www.majjakotv.com रमाइलो छ।
मैले डिमान्ड गरेको होइन, मलाई अफर आएको छ।
रिलेसनसिपमा हुनुहुन्छ?
एकदम पक्का सिङ्गल।
गाजलुपछि कुनै अरू फिल्म साइन गर्नु भएको छ तपाईँले?
जो केटीले मेरो मन बुझ्छ, जो केटीले मेरो फ्यामिलीलाई रेस्पेक्ट गर्छ, जसले कुरा बुझ्छ, त्यस्तै केटीहरू चाहिँ मलाई राम्रो लाग्छ भनौँ न।
भुवन दाइले अनमोललाई अलिकति फिल्म खेल्न रोकेको हो कि भन्ने पनि चर्चा परिचर्चा छ, किन रोक्नु भयो तपाईँले? यो कुरा सत्य हो कि के हो खासमा?
गाजलुको स्टोरी लाइन चाहिँ मेरो सबैभन्दा पहिलो मैले मुभी साइन गरेको रिजन वाज the script. अचम्म लाग्छ, अलिकति हाँस पनि उठ्छ होइन, चाहिने भन्दा बढी चिजहरू मैले नबोलेको चिजहरू आजकल मिडियामा आइरहेको हुन्छ। पैसा भन्ने चिज त एक न एक दिन सबैको सकिने नै हो र इज्जत भन्ने चिज चाहिँ जहिले पनि आफू मरेर गए पनि बसिरहेको छ।
भुवन दाई, अनमोल, यहाँलाई मजाको टिममा मजाको स्वागत छ।
Thank you.
अनमोललाई स्वागत।
Thank you very much.
कतिको मजा आइरहेछ? भर्खर फिल्म हेर्नुभयो अनमोलको गाजलु?
एकदम रमाइलो लाग्यो। मलाई लाग्छ, मलाई मात्रै होइन, सबै जति पनि आज प्रिमियरमा नेपाली फिल्म इन्डस्ट्रीका धेरै मान्छेहरू हुनुहुन्थ्यो, धेरै साथीभाइहरू हुनुहुन्थ्यो इन्डस्ट्रीको, सबैले इन्जोय गर्नुभएको र सबैलाई सिनेमा राम्रो लाग्यो। मलाई पनि एकदम राम्रो लाग्यो।
सबैले राम्रो राम्रो मजाको भन्नुभएको छ। अनमोललाई चाहिँ अहिले के लागिरहेछ?
मलाई त एकदम म खुसी छु होइन, अरूभन्दा पनि प्रिमियरमा सबैजना आफ्नो फ्यामिली फिल्म इन्डस्ट्रीसँग मुभी हेर्न पाएँ। त्यसपछि सबैजनाको राम्रो रेस्पोन्स पाउँदाखेरि I feel very happy.
Bhuwan दाई, तपाईँ डिरेक्टर पनि बनिसक्नु भएको छ। ड्रिम्स तपाईँले निर्देशन गरेको फिल्म बम्पर हिट भयो, जुनमा अनमोलले अभिनय गरेको थिए होइन? यो फिल्म चाहिँ निर्देशकीय हिसाबमा कतिको उत्कृष्ट पाउनुभयो, के छ?
मलाई गाजलु पनि एकदम राम्रो लाग्यो। यो फिल्म डेफिनेटली सबै वर्गका दर्शकहरूलाई, सबै 3 करोड नेपालीलाई नै मनपर्छ भन्ने मलाई लाग्छ र यसमा सबै पक्ष राम्रो छ फिल्मको र सबै कलाकारको पक्ष राम्रो छ। It's absolutely fantastic film.
अनमोललाई चाहिँ गाजलुमा एकदमै मजा लागेको, मन परेको कुरा के छ?
गाजलुको स्टोरी लाइन चाहिँ मेरो सबैभन्दा पहिलो मैले मुभी साइन गरेको रिजन वाज the script. सबभन्दा राम्रो त्यही नै हो स्टोरी लाइन।
गाजलुपछि कुनै अरू फिल्म साइन गर्नु भएको छ तपाईँले?
अहिलेसम्म छैन। I'm planning to take like 7 to 8 months gap, so अब नेक्स्ट टाइम चाहिँ अझ विथ the bang आउन सकौँ। सो अहिलेको लागि 7-8 मन्थ्स ग्याप नै सोचिरहेको छु।
यसमा चाहिँ भुवन दाइले अनमोललाई अलिकति फिल्म खेल्न रोकेको हो कि भन्ने पनि चर्चा परिचर्चा छ, किन रोक्नु भयो तपाईँले? यो कुरा सत्य हो कि के हो खासमा?
अब तपाईँले मलाई अनमोलको अगाडि सोधिहाल्नु भयो होइन, मैले रोकेको छ भनेर अथवा मैले उसलाई गर्छ भनेर। तपाईँ यो कुरा मलाई भन्दा बढ्ता अनमोललाई सोध्नु भए अझ उसले क्लियर गर्थ्यो होला।
अनमोल के हो कुरा?
खासै मेरो ड्याडीले चाहिँ कहिले पनि रोक्नु हुँदैन यस्तो चिजमा। I'm a grown up guy, so I take my own decisions. तर त्यसमा म ड्याडसँग काउन्सिल गरेर म उहाँको एक्सपिरियन्सहरू चाहिँ म लिन खोज्छु, तर त्यस्तो ड्याडले अहिलेसम्म रोक्नु भएको त्यस्तै छैन।
जस्तो एक दुईवटा ब्यानरको सिग्नेचर हुने हुने बेलामा पनि दाइले चाहिँ पर्सेन्टेज माग्नु भयो अरे भन्ने पनि कुरा सुनियो, यो सत्य हो दाइ?
यो सरासर गलत कुरा हो। जुन प्रकारले अब फिल्म इन्डस्ट्रीमै पनि अब हाम्रो 90%, 95% त हाम्रो शुभचिन्तक, हाम्रो कलिग्सहरू हुनुहुन्छ भने अब एक दुईजना कसो जेलेसी गर्ने पनि हुनुहुन्छ। त्यसले चाहिँ अलिकति नचाहिँदा हल्ला फैलाएका हुन्। कहिले पनि अनमोलले पनि कुनै सिनेमामा यति पारिश्रमिक भए गर्छु भने कहिले पनि भनेको छैन। जबकि तपाईँलाई अनमोललाई एभ्री विक जस्तो चाहिँ एउटा फिल्मसहरू नयाँ अफर आउँछ। अफर आउँदाखेरि पनि उसले कहिले पनि 20 लाख दिन्छु, 25 लाख दिन्छु, 35 लाख दिन्छु भन्ने आउँदाखेरि पनि उसले पैसालाई इम्पोर्टेन्ट कहिले पनि दिएन। नभए उसले अहिले धेरै सिनेमा साइन गरिसकेका हुन्थ्यो। तर उसले जहिले पनि मेरो स्क्रिप्ट राम्रो होस् भनेर जबसम्म मलाई स्क्रिप्ट उसलाई चित्त बुझ्दैन, उसले अहिलेसम्म गर्दैन। र उसले स्क्रिप्ट चित्त बुझिसकेपछि, आफूलाई चित्त बुझिसकेपछि उसले मसँग सल्लाह लिँदाखेरि then हामीलाई you should do this movie भन्ने मात्रै हामी गर्छौँ। त्यस्तो किसिमको यो कुनै किसिमको होइन हो। डेफिनेटली एउटा निर्माताले राम्रो प्राइस अफर गर्नु चाहिँ राम्रो नै चिज हो, किनभने अनमोल मात्रै होइन, त्यसले गर्दा अरू धेरै स्टारहरूलाई पनि डेफिनेटली आफ्नो एउटा प्राइस फ्यान्टास्टिक दिनुहुन्छ भनेदेखि त राम्रो। तर अनमोलले अहिलेसम्म गरेको छैन र उसले जहिले पनि स्क्रिप्ट हेरेर नै राम्रो सिनेमाहरू उसले गर्छ र त्यसले गर्दा नै उसको अहिलेसम्म तकसम्मको सफलताको राज पनि त्यही नै हो भन्ने मलाई लाग्छ।
अनमोल चाहिँ यस्तो जस्तो दाइले पनि भन्नुभयो, नभएको कुराहरू पनि आइरहेको हुन्छ, बढाइ चढाइ, यस्तो कुराहरू सुन्दा कस्तो लाग्छ तपाईँलाई?
अचम्म लाग्छ, अलिकति हाँस पनि उठ्छ होइन, चाहिने भन्दा बढी चिजहरू मैले नबोलेको चिजहरू आजकल मिडियामा आइरहेको हुन्छ। तर एक हिसाबले खासै तर त्यस्तो प्रब्लम चाहिँ लाग्दैन।
मलाई आफ्नो अडियन्सको मन जित्नु छ आफ्नो कामबाट। सो खासै त्यस्तो न्युजहरूले इम्प्याक्ट गर्दैन मलाई।
जस्तो अनमोलसँग पुग्नलाई एक्सेस अलिकति गाह्रो छ पनि भन्छन्, कतिको साँच्चीकै गाह्रो हो के हो?
होइन, त्यस्तो एसएस गाह्रो चाहिँ होइन। रिसेन्टली चाहिँ म खासै बाहिर अब्रोडहरूतिर घुमेको थिएँ, त्यही भएर खासै अलिकति प्रमोसनमा मैले टाइमहरू दिन पाइनँ, नत्र भए अरू मुभिजहरूको प्रमोसन गरेर हुन्छु म, किन भन्दाखेरि मेरो प्रोजेक्ट भनेको it's like my baby. So होइन, त्यस्तो के होइन,
भनेपछि अनि जुन 20 लाख 22 लाखको कुरा आएको छ त्यो डिमान्ड गरेको होइन?
मैले डिमान्ड गरेको होइन, मलाई अफर आएको चाहिँ।
अनि किन एक्सेप्ट किन नगर्नु भएको यति महँगो रकम होइन?
हजुर, मलाई चाहिँ खासै रकम भन्दा पनि अहिलेको लागि चाहिँ किन भन्दाखेरि मैले कहिले पनि पैसा हेरिनँ, आफ्नो अडियन्सको मन जित्नु छ मलाई। र पैसा भन्ने चिज त एक न एक दिन सबैको सकिने नै हो, र इज्जत भन्ने चिज चाहिँ जहिले पनि आफू मरेर गए पनि बसिरहेको छ। सो मेरो प्रिन्सिपल चाहिँ त्यही छ, मैले कहिले पछि
तपाईँले याद गर्नुभएको होला, अहिले यो कुरामा मलाई याद आयो। जब मैले कुसुमी रुमाल सम्झना गरेको थिएँ, मलाई पनि धेरै सिनेमाहरू अफर आएको थियो। चाहेको भए 500 मुभीको धेरै मुभीको सङ्ख्या मेरो पनि बढ्थ्यो होला, तर मैले पनि कहिले पनि बेस्ट फिल्महरू मात्रै दिउँ र त्यो पैसाको लागि इम्पोर्टेन्स नदिएको कारणले गर्दाखेरि सायद अनमोलले पनि त्यो चिजलाई नै अहिले फलो गरेको कारणले उसले थोरै गरिरहेको छ, तर बेस्ट मुभीहरू गरिरहेको छ। र आखिर दर्शकले र इन्डस्ट्रीले चाहने पनि त्यही हो, र बढी सिनेमा गरेर मात्र राम्रो हुँदैन, बेस्ट गर्नु पर्यो, आफूले सक्दो गर्नु पर्यो। त्यसपछि सबै आशीर्वादहरू त सबैले इन्डस्ट्रीले हेरिरहेको हुन्छ।
हामी सबैको नै आशीर्वाद छ अनमोललाई, तपाईँलाई होइन, तपाईँसँग साथ छ। अब चाहिँ के छ अनमोललाई लिएर तपाईँ आफै गर्नुहुन्छ अथवा बाहिरी ब्यानरको के छ?
त्यस्तो कुनै जस्तो अनमोललाई लिएर काजल फिल्म्सले गर्नै पर्छ भन्ने पनि छैन, या हामीले बनाएको सिनेमा अनमोलले गर्नै पर्छ भन्ने बाध्यता पनि उसलाई छैन, यो उसको चोइस हो। तर अब 7-8 महिनासम्म अनमोलले कुनै पनि फिल्म अहिले नगर्ने भनेर उसले सोच राखेको हुनाले it's okay. बाँकी अब कुनै पनि जब उसलाई कुनै स्क्रिप्ट मन पऱ्यो, त्यो बाहिरको प्रोजेक्ट होस् या हाम्रो घरको प्रोजेक्ट होस्, उसलाई मन परेर गरेको खण्डमा मात्रै अनि हामी स्टार्ट गर्छौँ, अदरवाइज उसलाई कुनै प्रेसर र बर्डन छैन।
अलिकति मजाको कुरा गरौँ होइन। अनमोल अब हुन त फिल्म खेलिरहनु भएको छ, एकदम अहिले लामलाइटमा हुनुहुन्छ, के छ अनमोलको तपाईँको बिहे गर्ने चाहना चाहिँ के छ तपाईँको?
त्यो त अनमोलले डिसाइड गर्ने कुरा हो होइन, किनभने उसको एज अब ऊ अब सानो बच्चा होइन, एउटा इस्टाब्लिस हिरो भइसकेको छ, लाखौँ दर्शकको एउटा दर्शकले उसलाई माया गर्ने भइसक्नु भएको छ भनेदेखि त्यो त उसले डिसाइड गर्ने चिज हो। तर आज मेरो छोरा जतिसुकै नै ठुलो भए पनि, जतिसुकै नै ऊ भए पनि मेरो लागि सानो बच्चा नै हुन्छ होइन। त्यसले गर्दाखेरि उसको खुसी नै मेरो खुसी हो, उसले जे भन्छ त्यसमा म एग्री गर्छु।
अनमोल के छ यसमा खुसी के छ अनमोलको?
म चाहिँ अहिले totally in a relationship with my career. So अहिलेको लागि त्यस्तो बिहेको चाहिँ सोचेको छैन, तर you never know, अब कस्तो भन्दाखेरि फ्युचर नोबडी नोज, तर अहिले नै चाहिँ त्यस्तो सोच चाहिँ आएको छैन।
रिलेसनसिपमा हुनुहुन्छ?
एकदम पक्का सिङ्गल,
भ्याकेन्सी खुल्ला छ?
एकदम खुल्ला छ।
के छ त्यस्तो क्वालिफिकेसन भएको कोही चट्ट परेको भयो भने त एक्सेप्ट होला नि होइन?
मलाई त्यस्तो क्राइटेरियाजहरू छैन, जो केटीले मेरो मन बुझ्छ, जो केटीले मेरो फ्यामिलीलाई रेस्पेक्ट गर्छ, जसले कुरा बुझ्छ, त्यस्तै केटीहरू चाहिँ मलाई राम्रो लाग्छ भनौँ न।
पवन दाई तपाईँ पनि सिङ्गल हुनुहुन्छ, के छ तपाईँ चाहिँ अब यत्तिकै छोराको प्रगति उन्नति मात्र हेरेर बस्ने हो कि के छ, केही सोच्नु भएको छ?
हेर्नुहोस्, अब मैले लाइफमा मेरो लाइफमा मेरो धेरै लाखौँ करोडौँ मेरो फ्यान हुनुहुन्छ, तपाईँहरू जस्तो शुभचिन्तक हुनुहुन्छ, यस्तो मेरो छोरा छ। सो I don't think म कुनै सिङ्गल छु जस्तो लाग्दैन, मेरो लाखौँ दर्शकहरूको माया मसँग छ।
Thank you so much मजाको रिभ्यूलाई समय दिनुभयो। अनमोल अन्त्यमा के छ फ्यान्सहरूलाई के भन्नुहुन्छ?
Thank you so much for supporting me till date, र आउने दिनहरूमा I'm gonna give you better movies. तपाईँहरूको एक्साइटमेन्ट लेभललाई अझ बुझेर राम्रो फिल्मसहरू दिने गर्छु। अनेस्टली एउटा राम्रो एक्टर भएर एउटा काम देखाउने तपाईँहरूलाई चाहना छ। So see you all in theatres. Gajoli release हुँदैछ। Hope you all enjoy the movie. Love you all.
केही हाँस्दै हुनुहुन्छ त, के भन्न चाहनुहुन्छ?
No, thank you very much.
Thank you so much तपाईँले।
रमाइलो क्वेसन गर्नु, रमाइलो।
Thank you so much.